सबैलाई जय मसीह। अब हामी परमेश्वरको वचन सुन्न जाँदैछौँ। ध्यान दिएर सुनौ, आज परमेश्वर तपाईसँग के भन्न लाग्नु भएको छ। राम्ररी ध्यान दिएर सुनौ। यताउताका कुराहरूमा अब मन नडुलाउँ। हामीहरू भएछ भनेदेखि वचन सुनाउँदै बेलामा कोही पनि यताउता उठेर नजाने गरौँ हामीहरू, जसले गर्दा अरूहरूलाई पनि बाधा हुन्छ। तपाईँ त उठेर जानुहुन्छ, अरूलाई पनि वचन सुन्नमा बाधा हुन्छ। त्यस्ता खालको कुराहरू नगरौँ, एकाअर्कासँग बातचित पनि नगरौँ है। एक हप्ता अघि मात्रै हामीले प्रभु येशू ख्रीष्टको मृत्यु र जयवन्त बौरी उठाएको सम्झना गरिराखेका थियौँ। येशू ख्रीष्ट हाम्रो लागि मारिनुभयो, तर तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। अनि रोमी 5 अध्यायको 4 अध्यायको 25 लेखेको रहेछ। रोमी 4:25 लेखेको कुरो, उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। हाम्रो अपराधको निम्ति उहाँ मारिनुभयो अनि हामीलाई धर्मी तुल्याउनको निम्ति उहाँ जीवित पारिनुभयो। भनाइको अर्थ चाहिँ येशू प्रभु मरेको मरेकै हुनु भएन। येशू प्रभु तेस्रो दिनमा मरेकाहरूबाट ब्युतनुभयो। यदि येशू प्रभु मरेको मरेकै हुनुभएको भएदेखि येशू प्रभु एकजना शहीद चाहिँ हुन सक्नुहुन्थ्यो। यहाँ नेपालमा पनि हामी सुनिराखेका छौँ, राष्ट्रको लागि वा त अरू राम्रो कामको लागि आफ्नो प्राण दिने मानिसहरूलाई शहीद भन्छन्। तिनीहरू आफ्नो ज्यान पनि गुमाए, आफ्नो प्राण पनि दिए। ठुलो कुरो हो यो, इज्जत गर्नुपर्छ त्यस्ता मानिसहरूलाई। तर त्यस्ता मानिसहरू मरेपछि तिनीहरूले केही पनि गर्न सक्दैनन्। जति गर्नु थियो बाँचेको समयमा गरे, त्यसपछि उनीहरू मरे, मरेपछि त्यहाँदेखि सिद्धियो। शहीदहरूले केही पनि गर्न सक्दैनन् अब, किनकि उनीहरू मरेर गइसके। अनि यदि येशू ख्रीष्ट पनि मरेको मरेकै हुनुभएको भएदेखि उहाँ चाहिँ एकजना शहीद बन्नुहुन्थ्यो, हाम्रो मुक्तिदाता बन्नु सक्नुहुन्थेन। तर तेस्रो दिनमा उहाँ मरेकाहरूबाट ब्युतनुभयो, बौरी उठ्नुभयो। अनि यसै कारण यहाँ लेखिएको छ, हाम्रो अपराधहरूको निम्ति उहाँ मारिनुभयो, तर हामीलाई धर्मी ठहराउनको निम्ति उहाँ ब्युतनु पनि भयो। येशू प्रभु मरेकाहरूबाट ब्युतनु भयो। बाइबलले यो कुरो बताउँछ। बाइबलले यो कुरो पनि बताउँछ कि येशू प्रभु चाहिँ प्रभु बन्नुभयो। कहिले प्रभु बन्नुभयो उहाँ? जब उहाँ मरेकाहरूबाट ब्युतनुभयो, त्यति बेलामा उहाँ प्रभु हुनुहुन्थ्यो भयो। उनीहरूलाई अघिदेखि नै प्रभु हुनुहुन्थ्यो। स्वर्गदूतले गोठालाहरूलाई भनेको कुरो त्यही थियो नि प्रभुको जन्मको बेलामा, तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। स्वर्गदूतले गोठालाहरूलाई चाहिँ भनेको थियो, एउटा मुक्तिदाता जो प्रभु हुनुहुन्छ। तर खासमा उहाँ प्रभु चाहिँ कहिले बन्नुभयो? जब उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो, उहाँ प्रभु हुनुभयो। मृत्युको सामर्थ्य भएकोलाई शैतानलाई मृत्युद्वारा नै उहाँले जित्नुभयो, रद्दी तुल्याउनुभयो, बौरी उठ्नुभयो। अनि उनै येशू प्रभु आज भन्नुहुन्छ तपाईँ र मलाई, किनकि म जिउँदो छु तिमीहरू पनि जिउँदो हुनेछौ। अनि हामी जिउँदो भएको चाहिँ कसरी भन्दाखेरि, यो सांसारिक जीवनको कुरा गर्नुभएको होइन, आत्मिक जीवनको कुरा गर्नुभएको। प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको प्रभु नै आज तपाईँ अनि म विश्वास गर्नेहरूमा उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
अनि एउटा कुरा हामीले याद गर्न पर्ने चाहिँ, प्रभु येशू ख्रीष्टलाई यहाँ हृदयमा राखेर म नै जीवन जिउँछु, त्यो चाहिँ क्रिस्चियन जीवन होइन। ख्रीष्टले गरे जस्तै, ख्रीष्टले जिए जस्तै म उहाँलाई चाहिँ मेरो उदाहरण मानेर, आदर्श मानेर म उहाँ जस्तै जिउँछु, त्यो चाहिँ क्रिस्चियन जीवन होइन। पावलले के भन्दछ गलाती 2:20 म ख्रीष्टको साथसाथै क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु। खाने, लाउने, पिउने, उठ्ने, बोल्ने, डुल्ने यो चाहिँ म गर्छु, तर म त होइन, ख्रीष्ट ममा जिउनु हुन्छ। आज त्यो हामी भन्न सक्छौँ कि तपाईँले ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको छ, तर तपाईँको जीवन कसले जिउँदैछ? प्रभु येशू ख्रीष्टलाई चाहिँ एउटा कुनापट्टि थन्काएर तपाईँ आफ्नो जीवन आफै जिउनुहुन्छ कि? जे खानु मन पऱ्यो त्यही खानुहुन्छ, जहाँ जान मन पऱ्यो त्यही जानुहुन्छ, जे बोल्न मन पऱ्यो त्यही बोल्नुहुन्छ। अनि खालि यहाँ शनिबारको दिन 2 घन्टाको लागि आएर म ख्रीष्टको हुँ, येशू प्रभु ममा जिउनुहुन्छ भनेर ढाँट्नुहुन्छ आफैलाई। तपाईँले ख्रीष्ट येशूलाई जिउन दिनुभएको छैन, आफै जिउनुहुन्छ। तपाईँ हप्ताभरि आफै जिउनुभयो, प्रभुलाई जिउन दिनु भएन, आफै जिउनुभयो तपाईँ। अनि यहाँ आएर चाहिँ भन्नुहुन्छ तपाईँ मेरो जीवन हुनुहुन्छ। कति झुटो कुरो नि। हामीले ख्रीष्ट येशूलाई जिउन दिनपर्छ हामी आफैमा। यहाँ कुनामा थन्काएर राख्नु हो भने भएन, प्रभुलाई जिउन दिनपर्छ। यसै पावलले भनेको मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो, मेरो निम्ति जिउनु चाहिँ ख्रीष्ट हो भनेको अर्थ चाहिँ ख्रीष्ट येशूलाई मैले ममा जिउन दिन्छु। ख्रीष्ट येशू मेरो मुखद्वारा बोल्नुहुन्छ, मेरो आँखाद्वारा हेर्नुहुन्छ, मेरो कानद्वारा सुन्नुहुन्छ, मेरो नाकद्वारा सुँघ्नुहुन्छ, मेरो हातद्वारा काम गर्नुहुन्छ, मेरो खुट्टाद्वारा हिँड्नुहुन्छ। म यो मेरो शरीर हो, तर यो शरीरमा ख्रीष्ट येशू जिउनुहुन्छ। अनि यसको लागि नै परमेश्वरले पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको। हामी आफै कोसिस गरेर यो गर्न सक्दैनौँ। पवित्र आत्मा आफैले नै हामीमा ख्रीष्ट येशूको यो जीवन हामीमा हामीद्वारा जिउनुहुन्छ। येशू प्रभु प्रभु हुनुभएको चाहिँ कहिले? जब उहाँ मरेकाहरूबाट बौरी उठ्नुभयो। पन्तेकोसको दिनमा पत्रुसले जब पवित्र आत्माको भरपुरीमा भाषण दिइराखेको थियो, प्रेरितको 2 अध्यायको 36 पत्रुसले यसरी भन्दछ, इस्राएलको सारा घरानाले निश्चय जानोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट समेत तुल्याउनु भयो। येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, येशूलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, तर परमेश्वरले उहाँलाई मरेको येशूलाई जीवन दिनुभयो, प्रभु र ख्रीष्ट समेत तुल्याउनु भयो। रोमीहरूलाई लेखेको 14 अध्यायको 9 पदमा लेखिएको रहेछ, उहाँ मरेका र बाँचेका दुवैका प्रभु हुनलाई मर्नुभयो अनि फेरि बिउताइनु पनि भयो। मरेको मरेकै हुनु भएन, मर्नुभयो अनि मरेपछि फेरि बिउताइनु पनि बौरी उठ्नुभयो। मृत्युले पनि उहाँलाई जित्न सकेन। मृत्युको सामर्थ्य भएको शैतानलाई त उहाँले मृत्युद्वारा नै रद्दी पार्नुभयो। उहाँ मर्नुभयो, तर मरेको मरेकै हुनु भएन। तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो अनि शैतान हार्यो अनि येशू प्रभुको जय भयो। अनि येशू प्रभु आज शरीरमा हुनुहुन्न, येशू प्रभु हुनुहुन्छ। जसरी यस पृथ्वीमा म आउँदै बेलामा मैले परमेश्वरलाई भनेको थिएँ, यो पृथ्वीमा आउँदै बेलामा होम बलि अरू मेलमा तपाईँले त्यो बलिदानहरू चाहनु भएन, मेरो निम्ति एउटा शरीर तयार पारिदिनु भयो। आज येशू प्रभु आत्मामा हुनुहुन्छ, शरीरमा हुनुहुन्न। त्यो यस संसारमा कसरी जिउने येशू प्रभु? उहाँलाई एउटा शरीर चाहिएको छ अनि त्यो शरीर चाहिँ तपाईँ र मेरो शरीर हो।
हामीले येशू प्रभुलाई हामीद्वारा जिउन दिनुपर्छ। नभएदेखि येशू प्रभु आत्मामा हुनुहुन्छ अनि मानिसहरूको बिचमा येशू प्रभु जिउन सक्नुहुन्न। तपाईँ र मेरो शरीर प्रभुलाई चाहिएको छ। यो कुरो बिर्सनुहुन्न है। येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नुभयो अनि उहाँ प्रभु हुनुभयो। अब एउटा कुरो स्वीकार गर्नु भन्ने कुरो छ भन्छौँ नि हामीहरू, अङ्ग्रेजीमा चाहिँ कन्फेस भन्छ, स्वीकार गर्नु। कसैले तपाईँलाई केही भन्नुभएको छ वा कसैले तपाईँलाई केही आरोप लगाउनु भयो वा त भन्नुभयो अनि त्यही कुरो तपाईँले दोहोऱ्याउनुहुन्छ भने त्यसले चाहिँ कन्फेस भन्छ, स्वीकार गर्नु भन्छ त्यसलाई। कसैले मलाई भन्छ तैँले यस्तो दोष गरिस्, यो काम गरिस्, अनि म जब त्यो सुनेपछि म भन्छु हो, म भन्छु हो, म स्वीकार गर्छु, मैले त्यो गरेको हुँ। त्यसलाई चाहिँ कन्फेस भन्छ। तैँले यस्तो भुल गरिस् भनेर दोष लगाउँदाखेरि अनि त्यो सुनेपछि म भन्छु हो, मैले दोष गरेँ, मैले त्यो दोष गरेँ, कन्फेस भन्छ त्यसलाई चाहिँ अघि। अनि हामीहरूको एउटा बडो ठुलो भुल छ। हामी क्रिस्चियनहरूले चाहिँ के सोचिरहेको छौँ भने हामी चाहिँ जहिले पनि आफ्नो पाप स्वीकार गर्नुपर्छ, पाप स्वीकार गर्नुपर्छ। अनि बाइबलमा एउटै मात्रै पद छ जहाँ यो कुरो भनिएको छ। पहिलो यूहन्ना 1:9 भनिएको छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने परमेश्वर विश्वासयोग्य अनि सच्चा हुनुहुन्छ हाम्रा पापहरू क्षमा गर्नलाई अनि हामीलाई सबै अधर्मदेखि शुद्ध पार्नलाई। त्यो एउटै मात्रै पद हो, हामीले आफ्नो पाप स्वीकार गर्नुपर्छ भन्ने खालको कुरो चाहिँ। परमेश्वरको वचनमा भन्छ तैँले पाप गरिस्, अनि हामीले भन्यो हो मैले त्यो पाप गरेको हुँ। तँ पापी छस्, हो म पापी छु। यो भन्ने कुरो हो, स्वीकार गर्नु भनेको त्यो। तर यो भनेको होइन तैँले यस्तो नराम्रो काम गरिस्, हो मैले त्यो नराम्रो काम गरेँ। तैँले झुट बोलिस्, हो मैले झुट बोलेँ। तैँले ठगी गरिस्, हो मैले ठगी गरेँ। यो चाहिँ पाप स्वीकार भन्छ। त्यति मात्र भनेकोले तपाईँले मुक्ति पाउनुहुन्न, मुक्ति पाउनुहुन्न। परमेश्वरलाई थाहा छैन र तपाईँले गर्नुभएको सबै कुरो परमेश्वरलाई थाहा छ। तपाईँले ढाँट्नु भएको, नराम्रो काम गरेको, अशुद्ध काम गरेको, यहाँसम्म कि तपाईँको सोच विचारमा तपाईँले लोभ गरेको, लालच गरेको, सबै प्रकार घिनलाग्दा कुराहरू, तपाईँको मनको कुराहरू पनि परमेश्वरलाई थाहा छ। अनि फेरि परमेश्वरलाई गएर फेरि हामीले भन्न पर्ने मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मान्नु परमेश्वरले जान्दै नजान्नु भएको जस्तै नै। परमेश्वरलाई त थाहा छ नि, फेरि मैले किन गएर परमेश्वरलाई भनिरहन पर्ने? मुक्ति त त्यसरी हामीले पाप स्वीकार गरेर मात्रै पुग्दैन। मुक्ति चाहिँ कसरी पुग्छ भने मैले यस्तो गरेँ परमेश्वर पिता, अब तपाईँले मलाई येशू प्रभुको नाउँमा क्षमा गर्नुहोस्, येशू प्रभुको रगतले मलाई धुनुहोस्, मेरा पाप अपराधहरू मेटाइदिनुहोस्। त्यो प्रार्थनाले चाहिँ तपाईँलाई मुक्ति दिन्छ। पाप स्वीकार गरेर मात्रै त मुक्ति पाउनुहुन्न। मैले हत्या गरेँ, मैले चोरी गरेँ, मैले अशुद्ध काम गरेँ, मैले नराम्रो कुरो खाएँ, त्यस्तो खालको भनेर पाप स्वीकार गरेर मात्रै तपाईँले क्षमा पाउनुहुन्न। तर त्यो भनेपछि तपाईँले परमेश्वरलाई भन्नु पर्यो, परमेश्वर पिता मलाई क्षमा गर्नुहोस्, येशू प्रभुको रगतले धुनुहोस्, मलाई शुद्ध पार्नुहोस्, मेरा पाप अपराधहरू क्षमा गर्नुहोस् भनेर भन्नु भएपछि चाहिँ परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। तर पाप स्वीकार भन्ने कुरो चाहिँ मैले त्यहाँ मात्रै पढ्छु एक ठाउँमा नि, अरू ठाउँमा दिइएको छैन। पाप क्षमा पाउनका लागि चाहिँ पाप स्वीकार गर्नै पर्छ भन्ने कुरो दिएको छैन। रोमी 10 अध्यायको 9 र 10 यसरी लेखिएको छ। रोमी 10 अध्यायको 9 र 10, यदि तिमीले येशूलाई प्रभु भनिकन स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो भने हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ, तिमीले मुक्ति पाउनेछौ। कसरी? तिमीले आफ्नो मुखले येशूलाई प्रभु भनिकन स्वीकार गर्यौ भने, पहिलो कुरो आफ्नो हृदयले विश्वास गर्यौ कि परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो। यो दुई कुरो गर्यौ भनेदेखि तिम्रो उद्धार हुनेछ। 10 पदमा लेखिएको छ, किनकि मानिसले धार्मिकताको निम्ति आफ्नो हृदयले विश्वास गर्छ। यहाँ तपाईँहरूको यो बाइबलमा अझ राम्रो लेखेको रहेछ, निर्दोष ठहरिनलाई हृदयले विश्वास गर्छ कि परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भयो, अनि आफ्नो मुखले स्वीकार गर्छ येशू नै प्रभु हुनुहुन्छ, त्यसले उद्धार पाउँछ। हृदयले विश्वास गर्ने चाहिँ धार्मिकताको निम्ति, निर्दोष ठहरिनको निम्ति हृदयले चाहिँ विश्वास गर्नु पर्यो। के भनेर विश्वास गर्नु पर्यो? प्रभु येशू मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। विश्वास गर्नुपर्छ। अनि त्यति मात्रै पुग्दैन, त्यसपछिबाट चाहिँ विश्वास गरेर मात्र पुग्दैन, आफ्नो मुखले स्वीकार गर्नुपर्छ। के स्वीकार गर्नुपर्छ? म पापी, म अधर्मी होइन, येशू नै प्रभु हुनुहुन्छ। येशू प्रभुले पापमाथि जय पाउनुभयो। म पापीको पाप मेटाउनका लागि येशू प्रभु क्रुसमा मर्नुभयो, मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। अनि उहाँले गर्नुभएको असल काम परमेश्वरले ग्रहण गर्नुभयो, अनि परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ, येशू मेरो प्रभु हुनुहुन्छ, अनि हामीले मुक्ति पाउँछौँ, उद्धार पाउँछौँ। यो कुरो हृदयले विश्वास त्यतिले मात्र पुग्दैन, मुखले स्वीकार। विश्वास गरेको कुरो यहाँ राखेर हुँदैन, त्यो चाहिँ प्रकट गर्नुपर्छ, बाहिर प्रकट गर्नुपर्छ, देखाउन पर्छ। किनकि हामीहरूको विश्वास भनेको चाहिँ त्यस्तो खालको कुरो नि, यहाँ गुम्स्याएर राख्यौँ भनेदेखि कसैले पनि देख्दैनन्, त्यसले काम गर्दैन। हामी बाइबलमा हेर्छौँ पछिबाट, अहिले हेर्छौँ कसरी काम नगर्ने विश्वास चाहिँ मरेको मुर्दा हो त्यो। हामी धेरैजनाले मुर्दा विश्वास लिएर हिँडेका छौँ। विश्वास छैन, होइन छ मेरो हृदयमा, म विश्वास गर्छु, विश्वास गर्छु, तर त्यो विश्वासलाई हामीले कामै गर्न दिँदैनौँ, यहीँ गुम्साएर राखेका छौँ। प्रभु येशू यदि मरेको मरेकै हुनुभएको भएदेखि आज तपाईँले मैले मुक्ति पाउने थिएनौँ प्रियहरू, हो मुक्ति पाउने थिएनौँ। उहाँ मरेकोबाट बौरी उठ्नुपर्ने एकदमै आवश्यक कुरो। पहिलो कोरिन्थी 15 अध्यायमा के लेखेको छ हेर्नुहोस्। पहिलो कोरिन्थी 15 अध्याय म दुई ठाउँमा पढिदिन्छु। एउटा पहिलो कोरिन्थी 15 अध्यायको 14 पदमा अनि 17 पदमा म पढिदिन्छु। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। यदि येशू ख्रीष्ट मरेकाहरूबाट बिउताइनु भएको होइन भने त हामीले गरेको प्रचार पनि व्यर्थै, तपाईँहरूको विश्वास पनि व्यर्थै, केही फाइदै भएन। 17 पदमा भनेको छ, ख्रीष्ट पुनर्जीवित पारिनु भएको होइन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। यदि ख्रीष्ट येशू मरेकाहरूबाट नबिउतनु भएको भएदेखि त अझैसम्म तिमीहरूको विश्वास व्यर्थै भयो, अझैसम्म तिमीहरू आफ्ना पापमा नै छौ। तर प्रभु येशू मरेकाहरूबाट बिउतनु हुँदाखेरि चाहिँ के भयो भनेदेखि जुन काम गर्नलाई प्रभु येशू क्रुसमा मर्नुभएको थियो त्यो कामले परमेश्वरको चित्त बुझ्यो, परमेश्वरको चित्त बुझ्यो।
अनि यसकारण परमेश्वरले येशू ख्रीष्टलाई मरेकै अवस्थामा छोड्नु भएन, उहाँलाई मरेकोबाट ब्युताउनु भयो परमेश्वरले। अनि आज येशू प्रभु जिउँदो हुनुहुन्छ। यो कुरो प्रमाणित गर्नलाई कि उहाँको बलिदान परमेश्वरले ग्रहण गर्नुभयो। अनि परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। हाम्रा पाप अपराधहरू हामी क्षमा पाएका छौँ। यो कुरो यसकारण हामीहरूको यो विश्वास चाहिँ त्यस्तो विश्वास। अब एउटा कुरो के भन्छ भनेदेखि विश्वास भन्ने कुरो चाहिँ हामी क्रिस्चियनहरूको लागि एकदमै मुख्य कुरो। मैले धेरैपल्ट तपाईँलाई भनिसकेको, फेरि आज दोहोऱ्याउँछु। चार चारपल्ट परमेश्वरको वचनमा भनिएको छ, परमेश्वर भन्नुहुन्छ मेरो धर्मी जन विश्वासद्वारा बाँच्नेछ। चार चार हबक्कुक 2 अध्यायमा भनेको छ, रोमी 1 अध्यायमा भनेको छ, गलाती 3 अध्यायमा भनेको छ, अनि हिब्रू 10 अध्यायमा भनेको छ। चार चारपल्ट परमेश्वरले त्यही कुरो भन्नुभएको, मेरो धर्मी जन विश्वासद्वारा बाँच्नेछ। हामीहरू कोसिसद्वारा बाँच्ने मानिसहरू होइनौँ। धर्म कर्म दान पुण्य पूजापाठ गरेर, बाइबल पढेर, प्रार्थना गरेर, दशौँ अंश दिएर, चर्चमा आएर प्रभुको कामहरू गरेर हामीले धार्मिकता कमाएका होइनौँ, मुक्ति कमाएका होइनौँ। त्यसर्थ कुनै मानिसले पनि आफैले कोसिस गरेर मुक्ति कमाउन सकेको छैन। यदि त्यस्तो भएदेखि त ख्रीष्ट येशू क्रुसमा नमरे पनि हुन्थ्यो, मानिसले आफैले कोसिस गरेर मुक्ति कमाउन सक्ने भएदेखि। तर सक्दैनन् कसैले पनि, कुनै पनि मानिसले सक्दैनन्। चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुसलमान होस्, चाहे सिख धर्म मान्ने, सिन्टो धर्म मान्ने, चाहे क्रिस्चियन नै पनि किन नहोस्, बाइबल पढ्ने, प्रार्थना गर्ने, भेटी चढाउने, दशौंश दिने, ख्रिस्ट धर्मका रीतिविधिहरू मान्ने, बप्तिस्मा लिने, प्रभुभोज खाने, त्यस्ता क्रिस्चियनले पनि आफ्नै कोसिस गरेर मुक्ति कमाउन सक्दैन। यसै कारण ख्रीष्ट येशू हाम्रो लागि क्रुसमा मर्नुभएको। अनि हामी जब येशू प्रभुलाई मुक्तिदाता प्रभु भनिकन विश्वास गर्छौँ, हामीलाई परमेश्वरले मुक्ति त सित्तैमा दिनुहुन्छ। इनाम होइन, कोसिस गरेर कमाएको इनाम होइन, मागेर थापेको परमेश्वरले दिनुभएको वरदान हो, सित्तैमा पाएको वरदान हो। मुक्ति त त्यसरी पाएको हौँ हामीहरूले। तर यहाँ एउटा कुरो याद गर्नुहोस् है, हामीले यो सोच्नु हुँदैन, त्यस कारण हामी क्रिस्चियनहरू त केही पनि नगरे पनि हुने रहेछ, भइगयो, सबै परमेश्वरले नै गरिदिनुहुन्छ, परमेश्वरको अनुग्रहले नै गरिदिनुहुन्छ, हामीले केही पनि गर्नु हुँदैन, पर्दैन। होइन, कतिवटा कुराहरू छन् हामीले गर्न पर्छ, हामीले गर्न पर्छ। अनि यतापट्टि चाहिँ भन्छ विश्वास गऱ्यौँ भनेदेखि हाम्रो धार्मिकता चाहिँ विश्वासमा आधारित छ, कोसिसमा होइन। त्यो भन्छौँ हामीले एकपट्टि, त्यो ठिकै कुरो हो। तर अर्कापट्टि हेऱ्यौँ भनेदेखि बाइबलले के भन्छ भनेदेखि विश्वासले मात्रै पनि पुग्दैन। त्यो विश्वास प्रकट गर्नका लागि त हामीले कोसिस पनि गर्न पर्छ। विश्वास मात्रै गरेर पनि पुग्दैन। धेरैचोटि मैले तपाईँलाई बताएको छु, फेरि आज पनि बताउँ है। सबै कुरोलाई सबै मानिसले जान्छन्, यो पानी हो। तपाईँले देख्नुहुन्छ कि यो पानी हो। तपाईँले विश्वास गर्नुहोस् यो पानीले तपाईँको तिर्खा मेटिन्छ? मेटिन्छ कि मेटिँदैन? यो पानीले तपाईँको तिर्खा मेटिन्छ कि मेटिँदैन? मेटिन्छ, होइन? सबैले जान्दछन्। तपाईँलाई पक्का विश्वास छ? भन्नुहोस् त, पक्का विश्वास छ? पक्का विश्वास छ। यो पानीले तपाईँको तिर्खा मेटिन्छ। मानिलिनुहोस् हामीको बिचमा एकजना भाइ हुनुहुन्छ, साह्रै तिर्खा लागिराखेको छ उहाँलाई। अनि उहाँलाई म भन्छु, यो पानीले तपाईँको तिर्खा मेटिन्छ? अनि उहाँ भन्नुहुन्छ, हो मेटिन्छ। तपाईँ पक्का विश्वास गर्नुहुन्छ? म पक्का विश्वास गर्छु। केही शङ्का छ, दुब्धा छ, अविश्वास छ? छैन, शङ्का छैन, दुब्धा छैन, अविश्वास छैन, यो पानीले मेरो तिर्खा मेटिन्छ, म पक्का विश्वास गर्छु भनेर त्यहाँ बसिरहनुहुन्छ त्यो भाइ। उहाँको तिर्खा मेटियो। उहाँले त पक्का विश्वास गर्नुभयो नि।
यो पानीले उहाँको तिर्खा मेटिन्छ भनेर पक्का विश्वास गर्नुभयो। उहाँलाई एकदम तिर्खा लागिरहेछ, उहाँले पक्का विश्वास गर्नुहुन्छ यो पानीले उहाँको तिर्खा मेटिन्छ। तर उहाँको तिर्खा मेटियो? मेटिएन नि। किन मेटिएन भन्दाखेरि खालि विश्वास गरेर मात्रै पुगेन, उहाँ त आउनु पर्यो, यहाँ यो पानी पिउनु पर्यो, यो पानी। अनि यो पानी पिएपछि त्यहाँदेखि पो उहाँको तिर्खा मेटियो त। यसकारण विश्वास गरेर मात्रै नपुग्ने रहेछ, त्यो हामीमा भएको विश्वास चाहिँ प्रकट गर्न पर्छ, प्रकट गर्न पर्छ। परमेश्वरले ख्रीष्ट येशूलाई मरेकाहरूबाट बिउताउनु भयो भनिकन हाम्रो हृदयमा विश्वास गरेर मात्रै पुगेन, हाम्रो मुखले स्वीकार गर्न पर्छ येशू नै प्रभु हुनुहुन्छ। किनकि हृदयमा गरेको विश्वासले चाहिँ हामीलाई धर्मी तुल्याउँछ, तर त्यतिले मात्र पुग्दैन। मुक्ति पाउनको लागि त मुखले नै स्वीकार गर्नुपर्छ, बोल्नुपर्छ, हामीहरूले भन्नुपर्छ, हामीहरूले येशू नै प्रभु हुनुहुन्छ। देख्नुभयो, यो कुरो रहेछ नि, येशू चाहिँ प्रभु हुनुहुन्छ। पापमाथि जय पाउनुभएको हाम्रो येशू मसीह प्रभुले शैतानमाथि जय पाउनुभयो। अब शैतानले हामीलाई खोसेर नरक कुनामा लैजान पाउँदैन, त्यसको अधिकार छैन। त्यसलाई त प्रभु येशू ख्रीष्टले जित्नुभयो क्रुसको मृत्युद्वारा, मरेकाहरूबाट बिउताउनु भयो प्रभु येशू ख्रीष्ट। अनि गइकन शैतानलाई भन्यो, त्यो अधिकार चाहिँ त्यो तैँले आदमबाट खोसेर लगेको थिइस्, लुटेर लगेको थिइस्, ले फर्का त्यो। अनि लुरुक्क परेर शैतानले त्यो अधिकार येशू प्रभुको हातमा राखिदियो। अनि येशू प्रभुले त्यो अधिकार आज तपाईँ र म विश्वासीहरूलाई दिनुभएको छ। प्रभु येशू ख्रीष्टले शैतानको हातबाट खोसेर त्यो अधिकार तपाईँ र मलाई दिनुभएको छ। यसकारण हामी त शैतानसँग डराउने कुरा आएन। शैतानले अब तपाईँ र मलाई केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई के भन्नुभयो? लुका 10:19 प्रभुले के भन्नुभयो? मैले तिमीहरूलाई साँपहरू अनि बिच्छीहरू कुल्चने अनि शत्रु, त्यो शत्रु भनेको चाहिँ शैतान, शैतान शत्रुका सारा शक्तिमाथि अधिकार दिएको छु। कुनै कुरोले, कुनै परिले तिमीहरूको हानि गर्न सक्दैन। प्रभु येशू ख्रीष्ट हामीले त शैतानमाथि अधिकार दिइसक्नु भएको छ। अब त हामीले शैतानलाई सिधै भन्न सक्छौँ, तँ हारेको शत्रु होस्, प्रभु येशू ख्रीष्टले तँमाथि जय पाइसक्नु भएको छ, यसको त्यो केही पनि अधिकार छैन ममाथि। मेरा छोराछोरीहरूमाथि पनि तेरो अधिकार छैन, मेरो परिवारमाथि पनि तेरो अधिकार छैन, तैँले केही पनि गर्न सक्दैनस्, किनकि प्रभु येशू ख्रीष्टले त्यो अधिकार तँबाट खोसिसक्नु भएको छ। तैँले ढाँटेर लुटेर आदमबाट जुन अधिकार चोरेर लगेको थिइस्, त्यो अधिकार येशू प्रभुले लिनुभयो, फिर्ता लिनुभयो, मलाई दिनुभएको छ। याद छ यो कुरो? यो कुरो राम्ररी बुझ्न पर्यो है हामीहरू। येशू प्रभु चाहिँ प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ, एक मुक्तिदाता जो ख्रीष्ट प्रभु हुनुहुन्छ। कसरी प्रभु हुनुहुन्छ? उहाँ मर्नुभएको थियो, उहाँले फेरि बौरी उठ्नुभयो मृत्युमाथि। हामी त्यो गीत गाउँछौँ नि, उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु। कसरी प्रभु? मृत्युबाट बौरने उनी प्रभु। हरेक घुँडा टेक्नेछ, हर जिब्रोले भन्नेछ येशू ख्रीष्ट नै हुन् प्रभु। ओ फिलिपी 2 अध्यायको 8, 9, 10 मा लेखेको कुराहरू त्यही नै हुन्। परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि भएका, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको लागि येशूलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। किनकि येशू प्रभु क्रुसमा मर्नुभएको, चिहानबाट बौरी उठ्नुभयो, आज पिताको दाहिनो हातपट्टि गएर बस्नुभएको छ। हरेक घुँडा टेक्नुपर्छ। स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। ती मानिसहरू जुनहरू आज ठुला ठुला पढे लेखेका विद्वानहरू छन्, प्रभु येशू ख्रीष्टलाई मान्दैनन्, हो प्रभु येशू ख्रीष्टलाई पुज्दैनन्। विद्वानहरू, ठुला ठुला नेताहरू, शासकहरू, अधिकारीहरू, उनीहरूले प्रभु येशू ख्रीष्टको वास्ता छैन, प्रभु येशू ख्रीष्टलाई उनीहरूले हेला गर्छन्, मान्दैनन्। एक दिन तिनीहरू पनि प्रभु येशू ख्रीष्टको अगाडि घुँडा टेक्नुपर्छ, घुँडा टेक्नुपर्छ। ती नेताहरूले जुनहरू आज येशू ख्रीष्टको विरुद्धमा कुरा गर्छन्, येशू ख्रीष्टलाई मान्छे गन्दैनन्, त्यस्ताहरूले पनि एक दिन घुँडा टेक्नुपर्छ। त्यति मात्र होइन, हरेक जिब्रोले येशूलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। अनि आज कति अचम्मको कुरो नि, तिनीहरूले त करले गर्नै पर्छ, कर लाग्छ तिनीहरूलाई। प्रियहरू हो, यी ठुला ठुला विद्वानहरू छन्, धनी मानिसहरू छन्, करोडपति, अरबपति, खरबपति मानिसहरू छन् यिनीहरू, धेरै विद्वानहरू, ठुला ठुला नेताहरू छन् एकदमै। अनि उनीहरू येशू प्रभुको अगाडि एक दिन घुँडा टेक्नुपर्छ, उनीहरू करले नै टेक्नुपर्छ, उनीहरूले नटेकी हुँदै हुँदैन। किन? किनकि ख्रीष्ट येशू चाहिँ बौरी उठ्नुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अघि मैले भनिहालेँ नि, रोमी 14 अध्यायको 9 पदमा लेखिन, मरेका र बाँचेका दुवैका प्रभु हुनलाई ख्रीष्ट येशू मर्नुभयो अनि फेरि बिउताइनु पनि भयो। यसकारण प्रभुलाई धन्यवाद। आज हामी त करले होइन, रहरले। आज हामी प्रभुलाई येशू तपाईँ नै प्रभु हुनुहुन्छ भने हामी रहरले भन्छौँ। आज प्रभुको अगाडि घुँडा टेक्छौँ हामीहरू, करले होइन, रहरले। किनकि हामीले थाहा पाएको छौँ येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, मरेकाहरूबाट ब्युँताउनु भएको प्रभुहरूका प्रभु, राजाहरूका महाराजा येशू प्रभु हुनुहुन्छ। हामीले यो जानेका छौँ। यसकारण हामी उहाँहरूलाई आराधना गर्छौँ, भक्ति चढाउँछौँ, उहाँको अगाडि घुँडा टेक्छौँ, हामीहरू उहाँलाई महिमा दिन्छौँ, उहाँलाई प्रशंसा चढाउँछौँ, धन्यवादको बलिदान चढाएर उहाँको महिमा गर्छौँ। हामीहरू करले होइन, रहरले गर्छौँ। तर संसारका सबै मानिसहरूले, प्रभुलाई नचिन्ने, नमान्ने मानिसहरूले पनि घुँडा टेक्नुपर्छ येशूको नाउँमा, मुखले भन्नुपर्छ येशू नै प्रभु हुनुहुन्छ। इफिसीहरूलाई पावल प्रेरितले लेखेको पत्र पहिलो अध्यायको 18, 19, 20, 21, 22, 23 सम्म एउटा प्रार्थना लेखिएको छ। पावलले इफिसीका भाइ बहिनीहरूको लागि चढाएको प्रार्थना। अनि त्यो प्रार्थनामा 18 पदमा, पहिलो अध्यायको 18 पदमा पावल के भन्दछन् भनेदेखि, तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिमीहरूले जान्न सक। यो शरीरको आँखा होइन है, हृदयको आँखा चहकिलो भएर तिमीले देख्न सक, तिमीले जान्न सक। तीनवटा कुरा, तिमीहरूको बोलावटको आशा के हो? परमेश्वर संसारका यति धेरै अरबौँ मानिसहरूको बिचबाट तिमीलाई नाउँ काटेर बोलाउनु भयो, तिमीलाई मुक्ति दिनुभयो, उद्धार गर्नुभयो। के को लागि? उहाँले किन तपाईँलाई बोलाउनु भयो? उहाँको बोलावटको आशा के हो? हामी अन्य जातिहरूमा उहाँको अधिकारको सम्पत्ति के हो भनाइको अर्थ चाहिँ हामी चाहिँ उहाँको दृष्टिमा कति बहुमूल्य छौँ। तपाईँ र मैले मुक्ति पाउनको लागि प्रभु येशू ख्रीष्टले आफ्नो प्राण क्रुसमा दिनु पर्यो, आफ्नो रगत बगाउनु पर्यो। हामी त येशूको रगतको दाम तिरेर, ज्यानको दाम तिरेर किनिएका हौँ। हामी कति बहुमूल्य छौँ परमेश्वरको दृष्टिमा। तर अझ तेस्रो कुरो, हामी विश्वास गर्नेहरूतर्फ उहाँको शक्तिको अत्यन्त महानता के हो? उहाँको शक्तिको अत्यन्त महानता के हो? जो उहाँले येशूलाई मरेकाहरूबाट ब्युँताउँदा आफ्नो दाहिने बाहुलीतर्फ सबै अधिकार, अख्तियार, शक्ति अनि प्रभुत्वमाथि र न केवल यस युगमा तर आउँदो युगमा राखिने हरेक नाउँमाथि बसाल्दाखेरि, उच्च स्थानमा बसाल्दाखेरि चलाउनु भयो। त्यो उहाँको शक्तिको अत्यन्त महानता के हो? तिमीहरूले यो कुरो बुझ्न सक। हामी विश्वास गर्नेहरूतर्फ भनेर लेखिएको छ यो बाइबलमा। पुरानो अङ्ग्रेजी बाइबलमा त के लेखिएको छ भनेदेखि हामी विश्वास गर्नेहरूतर्फ होइन, हामी विश्वास गर्नेहरूमा, हामी विश्वास गर्नेहरूमा परमेश्वरले यो शक्ति, उहाँको अचम्मको उदेकको शक्ति लगाइदिनु भएको छ। तपाईँ र म हामी विश्वास गर्नेहरूमा प्रभु येशू ख्रीष्टलाई मरेकाहरूबाट ब्युँताउनु हुने शक्ति, त्यो परमेश्वरको शक्ति आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी भित्र छ। यहाँ रोमी 8:11 भन्दछ, यदि येशूलाई मरेकाहरूबाट ब्युँताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, ख्रीष्ट येशूलाई मरेकाहरूबाट ब्युँताउनु हुनेले नै तिमी उहाँको आत्माद्वारा जो तिमीहरूमा बास गर्नुहुन्छ, तिमीहरूको मरणशील शरीरलाई जीवन दिनुहुन्छ, स्वास्थ्य दिनुहुन्छ, तन्दुरुस्ती दिनुहुन्छ, बल दिनुहुन्छ, ताकत दिनुहुन्छ। त्यो शक्ति परमेश्वरले येशूलाई मरेकाहरूबाट ब्युँताउँदाखेरि जुन शक्ति चलाउनु भएको थियो नि, अझ पवित्र आत्माद्वारा त्यो शक्ति परमेश्वरले तपाईँ र मलाई पनि दिनुभएको छ। यसै कारण प्रभुले भन्नुभयो नि आफ्ना चेलाहरूलाई, विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले मेरो नाउँमा भूत आत्माहरूलाई धपाउनेछन्, रोगी बिरामीहरूमाथि हात राख्नेछन्, ती निको हुनेछन्। के भएको? किनकि त्यो शक्ति प्रभुले पवित्र आत्माद्वारा तपाईँ र मलाई दिनुभएको छ। यहाँ भित्र छ हामीलाई। मलाई दुःख लाग्छ आज यस्तो खालको कुराहरू हामीले बुझेकै छैनौँ। अनि भाइ बहिनीहरू आउँछन् सेवा सिद्धिएपछि, मलाई गुरुबा मलाई ज्वरो आउँदैछ, मेरो यहाँ दुख्दैछ, प्रार्थना गरिदिनुहोस्। मलाई दुःख लाग्छ, कस्तो बौरी उठ्नुभएको प्रभु, रोग बिमार निको पार्ने प्रभु आज हामीभित्र छ भनेर त भन्छौँ। येशू प्रभु कहाँ हुनुहुन्छ भन्दाखेरि यहाँ आउनुहुन्छ। अनि येशू प्रभु तपाईँभित्र हुनुहुन्छ, अनि तपाईँले किन प्रभुलाई नभन्नु भएको? तपाईँले भने हुँदैन र मैले भनिदिनुपर्छ। तपाईँभित्र भएको प्रभु येशूलाई मैले प्रभु यो बहिनीले तपाईँलाई ग्रहण गरेको, तपाईँ चाहिँ यो बहिनीको हृदयमा हुनुहुन्छ, यो बहिनीको साह्रो ढाड दुख्दैछ भने निको पारिदिनुहोस् भनेर मैले भन्नुपर्छ। तपाईँले भन्न सक्नुहुन्न। तपाईँ प्रभु नै निको पार्ने प्रभु त तपाईँभित्र हुनुहुन्छ, मैले आएर भनिदिनुपर्छ प्रभुलाई। यदि येशू प्रभु नै हामीमा हुनुहुन्छ, प्रभुले त आज हामीलाई त्यो अधिकार दिन्छ, बिरामीहरूमाथि हात राख, तिनीहरू निको हुन्छन्, भूत आत्मालाई धपाऊ, यो शक्ति प्रभुले दिनुभएको छ। अनि हामी आफै रोगी बिरामी अवस्थामा कसैले मेरो लागि प्रार्थना गरिदिनुपर्छ, कसैले मेरो लागि प्रभुसँग बिन्ती गरिदिनुपर्छ। कति अनौठो कुरो। आजकल त मलाई त्यो कुरो गर्न मन पर्दैन। म त धेरैजनालाई भन्छु, नाइ म तपाईँको लागि प्रार्थना गर्नु, तपाईँ आफै प्रार्थना गर्नुहोस्। निको पार्ने प्रभु, बौरी उठेको प्रभु तपाईँभित्र हुनुहुन्छ भने जान्दा जान्दै पनि मैले प्रभुलाई भन्नुपर्ने तपाईँको लागि तपाईँ आफैले भनेर हुँदैन। कतिजना म त त्यसरी भन्न लागेको छु। कतिजना दिदीबहिनीहरूलाई मैले त प्रार्थना गर्न लगाएको, लु तपाईँ आफै भन्नुहोस्, म प्रार्थना गर्दिनँ, तपाईँ प्रार्थना गर्नुहोस्, बरु म तपाईँसँग बसेर आमेन भन्छु। किनकि प्रभु आफैले भन्नुभएको मत्ती 18:19 के भन्नुभयो? पृथ्वीमा तिमीहरूमध्ये दुईजनाले एकै मतो गरी कुनै कुरोको विषयमा केही माग्यौ भने त्यो मेरो स्वर्गमा हुने पिताको तर्फबाट तिमीहरूको निम्ति भइहाल्नेछ। अब लो तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको रोग बिमारको लागि, छुटकाराको लागि प्रार्थना गर्नुहोस्। म सुन्छु अनि म पनि आमेन भनिदिन्छु, यस्तै नै होस् भनिदिन्छु। अनि हामी दुईजना सहमत भयौँ भनेदेखि, एकै मतो गऱ्यौँ भनेदेखि मत्ती 18:19 अनुसार तपाईँ निको हुनुहुन्छ, प्रभुले तपाईँलाई निको पार्नु। त्यो पनि भरे भोलि होइन, अहिले यहाँ प्रार्थना गर्दा गर्दै निको हुनुहुन्छ। मैले कतिजनालाई प्रार्थना गर्न लगाएको छु। यस कारण मलाई आएर नभन्नुहोस् गुरुबा प्रार्थना गरिदिनुहोस्, म प्रार्थना गर्दिनँ। यदि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छैन भने ठिकै छ, म आएर प्रार्थना गरिदिन्छु तपाईँलाई। यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई आफै लिइहाल्नु हुँदैछ, यहाँभित्र बोकेर प्रभु मसित हुनुहुन्छ भनेर भन्नुहुन्छ तपाईँ, अनि मैले आएर प्रभुलाई भन्नुपर्ने, प्रभु जुन बहिनीको हृदयमा तपाईँ बास गर्नुहुन्छ उसको ढाड दुख्दैछ अरे, उसको पेट दुख्दैछ अरे, उसलाई यस्तो बिसन्चो भएको छ अरे, निको पारिदिनुहोस् अरे। कस्तो अनौठो कुरो, आफैले भन्न सक्छ नि। अझ हामीले त्यो रोग बिमारलाई भन्नुपर्ने, येशूको नाउँमा भन्छ निस्केर जा, आफैले भन्नुपर्ने त्यो रोग बिमारलाई। त्यो रोग बिमारलाई अँगालेर राखेको छौँ, प्यारो गरेर राखेको छौँ, त्यो रोग बिमारलाई छोड्न चाहँदैनौँ। हकार्नुपर्ने त्यो रोग बिमारलाई येशू ख्रीष्टको नाउँमा निस्केर जा, तेरो अधिकार छैन यो शरीरमा। उहाँका कोर्राका चोटहरूले म निको भइसकेको छु भनेर भन्नुपर्ने। अनि हामी भन्दैनौँ। विश्वास त छ त भन्छौँ कि यहाँभित्रै गुम्स्याएर राख्छौँ, बाहिर निकाल्दैनौँ। प्रियहरू, हामीले यो कुरा राम्ररी बुझ्नुपर्ने नि। कहिलेसम्म हामी चाहिँ अरूहरूमाथि भरोसा राखेर बस्ने? त्यो त विश्वासै भएन नि। हाम्रो विश्वास त देखिन पर्छ प्रियहरू, हो, देखिन पर्छ। याकुबको पत्र 2 अध्यायमा पल्टाउनुहोस् त, म एक दुईवटा कुराहरू तपाईँलाई त्यो बताएँ त्यहाँबाट। याकुब पत्र 2 अध्याय, सबै त पढ्न भ्याउँदैनौँ, समय छैन। म तपाईँलाई एक दुईवटा पदहरू पढिदिन्छु। 14 पद हेर्नुहोस्, याकुबको 2 अध्यायको 14 पद। मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? विश्वास चाहिँ छ भन्छ तर त्यो विश्वास देखाउँदै देखाउँदैन, काम चाहिँ गर्दैन। न त बोली वचनद्वारा न त व्यवहारद्वारा उसले त्यो विश्वासलाई प्रकट गर्छ, लुकाएर राखेको छ यहाँभित्र। त्यस्तो विश्वासले पनि बचाउन सक्छ र? 17 पद हेर्नुहोस्, यदि विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो, मुर्दा हो। यदि तपाईँको विश्वास काममा प्रकट हुँदैन भने विश्वास चाहिँ विश्वासै रह्यो भित्र भनेदेखि, विश्वास चाहिँ विश्वासै रह्यो, काम गरेन भनेदेखि, काममा प्रकट भएन भनेदेखि त्यो विश्वास चाहिँ मृत हो। मृत भनेको चाहिँ मुर्दा हो। अनि मुर्दा भनेको के हो याद छ? बिना सास। कतिजनाको विश्वास चाहिँ बिना श्वास भयो, विश्वास भयो बिना श्वास, श्वास नै छैन, जीवन नै छैन, मरेको विश्वास लिएर आज धेरैजना हामीले हिँडिराखेका छौँ। विश्वास छैन होइन, छ। येशू नै मुक्तिदाता हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। हो, तपाईँ विश्वास गर्नुहुन्छ येशू प्रभुले रोग बिमार निको पार्नुहुन्छ? हो, म विश्वास गर्छु। विश्वास त छैन होइन, छ, तर तपाईँको विश्वास चाहिँ बिना श्वास, मुर्दा हो, सासै छैन, सासै छैन। हामीहरूको विश्वास चाहिँ काममा प्रकट हुनुपर्छ, कि त बोलीमा प्रकट हुनुपर्छ, वचनमा प्रकट हुनुपर्छ, होइन भने काममा प्रकट हुनुपर्छ। अब यहाँ हेर्नुहोस् है, 18 पदमा के लेखेको छ? 18 पदमा, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु।
हाम्रो विश्वास भन्ने कुरो चाहिँ देखाउने कुरो हो, प्रकट गर्ने कुरो हो, यहाँभित्र गुम्साएर राख्ने कुरो होइन। अनि यहाँ याकुबले के भन्दछ भनेदेखि, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्, काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ, तिम्रो विश्वास मलाई देखाऊ त, काम बिनाको विश्वास। म तिमीलाई मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउँछु। मेरो विश्वास चाहिँ कामद्वारा देखाउँछु म। अब अब्राहमले कसरी देखायो उसको विश्वास, कसरी कामद्वारा देखायो हेर्नुहोस् है। 22 पदमा रहेछ, 21 पदमा। अहिले हामीले 18 पद पढ्यौँ, म 20 पददेखि पढ्छु। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र आफ्नो छोरोलाई इसहाकलाई वेदीमा अर्पण गरे। यो अर्पण गरेको कारणले नै उसको विश्वास प्रकट भयो अनि परमेश्वरले उसको विश्वासको कदर गर्नुभयो। हो, पक्का प्रमाणित भयो उसको विश्वास। हो, उसले किनकि मुख मनमा विश्वास छ भन्ने कुरो मात्र होइन कि उसले त काम गरेरै देखायो। कसरी? परमेश्वरले अब्राहमलाई के भनेको? उत्पत्तिको 22 अध्यायमा हामी कसरी पढ्छौँ? उत्पत्तिको 22 अध्यायमा परमेश्वरले भन्नुभएको कुरो 2 पदमा उहाँले भन्नुभयो, उत्पत्ति 22:2 मा, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होम बलि गर। अरे 100 वर्षको उमेर हुँदाखेरि पाएको त्यो एउटै मात्र छोरो, त्यसभन्दा अगाडि 89 वर्ष, 89 वर्ष होइन, 87 वर्षको उमेरमा उसले हागारसँग सम्भोग गरेर इस्माइललाई जन्म दियो। अनि परमेश्वरले त्यो इस्माइललाई त छोरो पनि भन्दैनन् यहाँ, तैँले माया गरेको तेरो एउटै छोरो इसहाकलाई पो एउटै छोरो भन्दछ, तैँले माया गरेको इसहाक तेरो छोरोलाई त्यो डाँडामा, मोरियाको त्यो डाँडामा लगेर मारेर बलिदान चढा, होम बलि भने चाहिँ आगोमा जलाइदिए। अनि अब्राहमले त्यति बेला भनेन, ओहो यो त परमेश्वरले भन्नुभएको त होइन, यो त शैतानले भनेको होला। किनकि एउटा कुरो त बलिदान चढाउने कुरो, मान्छेको बलिदान चढाउने कुरो त परमेश्वरलाई मन पर्दैन, एउटा कुरो त्यो। अर्को कुरो त यही इसहाकद्वारा नै आकाशका ताराहरू समुद्रका बालुवा जति सन्तान दिन्छु भनेर परमेश्वरले नै भन्नुभएको, अब त्यही इसहाकलाई नै मार्नु अरे, यो त परमेश्वरले भन्नुभएको होइन, यो त शैतानले भनेको हो। अनि अब्राहमले त्यसरी भनेन, अब्राहमले थाहा पाए परमेश्वर बोल्नुभएको हो, यो त परमेश्वरले भन्नुभएको हो। किनकि अब्राहमले परमेश्वरको स्वर चिन्यो, अब्राहमले परमेश्वरको स्वर चिन्यो। धेरैपल्ट परमेश्वर अब्राहमसँग बात गर्नुभएको, यसकारण परमेश्वरले बोल्नुभएको अब्राहमलाई थाहा भयो। यूहन्नाको 10 अध्यायमा प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, मेरा भेडाहरूले मेरो स्वर चिन्छ। प्रभु येशू ख्रीष्टको स्वर प्रभु येशू ख्रीष्टका भेडाहरूले चिन्छ, असल गोठालोको स्वर चिन्छ। अनि यसकारण त अब्राहमले थाहा पायो त परमेश्वरले नै भन्नुभएको, किन भन्नुभएको होला परमेश्वरले यस्तो खालको कुरो? र पनि अब्राहम आज्ञाकारी भयो। हेर्नुहोस् है, अब उसको पक्का विश्वास, के विश्वास म पढेर सुनाउँ। हिब्रूको 11 अध्यायमा लेखिदिएको छ, अब्राहमको विश्वास कस्तो विश्वास थियो? हिब्रूको 11 अध्याय म यहाँबाट पढिदिन्छु। 18 पदमा लेखेको छ, 17 पदमा चाहिँ लेखेको रहेछ, विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकोबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। अब्राहमले के सोचे भनेदेखि परमेश्वरले भन्नुभएको यही इसहाकद्वारा नै त्यति धेरै सन्तान दिन्छु भन्नुभएको। परमेश्वरले अहिले भन्नुहुँदैछ मोरियाको डाँडामा लगेर मारेर बलिदान चढा आगोमा जलाइदिए। तर पनि अब्राहमले विश्वास गर्यो परमेश्वरले कहिले पनि आफ्नो प्रतिज्ञा तोड्नुहुन्न। अनि यो मैले इसहाकलाई मारे नै भने पनि परमेश्वरले मरेको अवस्थाबाट पनि इसहाकलाई बौराई उठाउन सक्नुहुन्छ। विश्वास उसको पक्का। अनि यसै कारण उत्पत्तिको 22 अध्याय 10 पददेखि अब अब्राहमले आफ्नो छोरोलाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एउटा दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। औ तिनले भने हजुर। 12 पद तिनले भने, तेरो हात त्यस केटामाथि नउठा औ त्यसलाई केही नगर, किनभने अब मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब मैले थाहा पाएँ, परमेश्वरले भन्नुभएको, अब मैले थाहा पाएँ त परमेश्वरसँग डराउँदो रहेछस्, तैँले परमेश्वरमा विश्वास गर्दो रहेछस्, किनकि तैँले आफ्नो एउटै मात्र छोरोलाई पनि बलिदान दिनलाई त तयार भइस्। त्यसरी विश्वास, अब्राहमको विश्वास परमेश्वरले त्यसरी देख्नुभयो, परमेश्वरले जाँच गर्नुभयो, किनकि जाँच गरेको विश्वास नै प्रमाणित हुन्छ, सिद्ध हुन्छ। विश्वास गर्छ, विश्वास गर्छ मात्रै भनेर भएन कि त्यस्तो खालको अप्ठ्यारो परिस्थिति आउँछ अनि परमेश्वरले जाँच गर्नुहुन्छ। अनि अब्राहम पास भयो। कसरी धर्मी ठहरियो? किनकि उसले आफ्नो छोरो इसहाकलाई बलिदान चढाउनलाई ऊ तयार भयो। यसै कारण याकुबमा के भनेर लेखेको छ 22 पदमा, तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो, कामद्वारा नै विश्वास पूर्ण भएको थियो। 24 पद, याकुब 2:24, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। तर त्यो काम चाहिँ विश्वासको काम हुनपर्छ, अविश्वासको काम होइन कि विश्वासको काम हुनपर्छ। 26 पदमा, याकुब 2:26 जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। यदि विश्वास मात्रै छ, त्यो संसारको काम छैन भनेदेखि त्यो विश्वास चाहिँ मरेको विश्वास हो। त्यो विश्वास भएर केही पनि फाइदा छैन। यहाँ राखेको छ त्यो विश्वास, त्यसले केही पनि काम गर्दैन। तल गइकन के भनेको छ? जब शरीर चाहिँ आत्मादेखि अलग हुँदा मरेको हुन्छ। यो मान्छे मरेपछि बक्सामा लगाएको छ त्यो शरीर यहाँ ल्याउँछ। अब दफन गर्नलाई लैजानुपर्छ दापासीमा, अनि त्यो शरीर चाहिँ यहाँ छ, त्यो शरीर मात्रै छ यहाँ, त्यो मान्छे त छैन। किनकि त्यो मान्छेको आत्मा त गइसक्यो स्वर्गमा। प्रभुमा विश्वास गरेको हुनाले उसको आत्मा त स्वर्गमा गइसक्यो। यहाँ भएको त खालि खोस्टा मात्रै हो, बोक्रा मात्रै हो, अनि त्यसले केही पनि गर्दैन। त्यो हामी त आदर इज्जतसँग त्यसलाई हामी राम्रो बकसमा लगाएर एकदमै फुलहरू दिएर फुलहरू लगाएर आदरसँग लैजान्छौँ। मैले त कस्तो कस्तो देखेको छु नेपालमा, धनी धनी मानिसहरू, करोडपति अरबपति मानिसहरू पनि मरेपछि कात्रोले बेरेर एउटा बाँसमा त्यो गरेर तङतङ तङतङ झुन्डाउँदै दौडाएको देखेको छु मैले। के हुँदो रहेछ र त? त्यो धनी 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 मानिस ओ बाँचेको बेलामा त सबैले आदर गर्थ्यो, इज्जत गर्थ्यो त्यसलाई, मरिसकेपछि त ऊ हतार हतार दौडाएर तुँ गर्दै शङ्ख पुग्दैन दौडाइरहेको छ, पशुपतिमा लगेको मैले देखेको। शरीर मात्रै हो, आत्मा छैन। अघि हेर्नुहोस् है, यो गुरुबाको कोट हो यो, अघि यो गुरुबाले लगाएको कोट नि यो। अघि घरमा झुन्डिरहेको थियो, यो केही पनि गरेको थिएन, यसले त्यसै बसिरहेको थियो। यसलाई जति दिनसम्म राख्यौँ त्यो त्यहीँ बसिरहन्छ, केही पनि गर्दैन। तर मैले विचार गरेँ आज सेवामा यो लगाउँ कि क्या हो भनेर, त्यहाँदेखि गएर मैले यो लगाएँ, अनि लगाएर त्यहाँदेखि खाना खानलाई गएँ। म खाना खानलाई गएँ, यो कोट पनि गयो। हुन त यो कोटले त खाएन है, तर मसँग कुर्सीमा बस्यो, म गफ गर्दै, राइनी आन्टी हुनुहुन्थ्यो, सानो केटी आशा, हामी गफ गऱ्यौँ। यो कोट मसँग छ। त्यो गफमा यो कोटले सुनेकै सुनेन मलाई थाहा छैन, तर त्यो गफमा हामी हाँस्यौँ, म पनि हाँसेँ, यो पनि मसँग हाँस्यो होला यो कि हगि। तर के भयो भनेदेखि अब अहिले भरे म घरमा जान्छु बेलुकी भएपछि, अनि यो कोट खोल्छु, अनि यो कोट खोलेर अब यो कोट यहाँ छ है। अघि मैले लगाइराखेको समयसम्म चाहिँ यो कोट काम लाग्दो थियो, अब यो त्यसै पडिरहेछ यहाँ, यो खाने ठाउँमा पनि जान्दैन, चर्चमा पनि आउँदैन। अघि स्तुति प्रशंसा गर्दै बेलामा मैले हात उचाल्दै बेलामा यसले पनि हात उचालेको थियो, यहाँ उचालेको थियो यसले पनि, तर अहिले त उचाल्न सक्दैन त्यो है यो। अनि त्यहाँदेखि यताबाट तपाईँले हिँड्नुहुन्छ, ए कसैले पनि याद गर्दैन यसले, छ्यात्तै कसैले त्यो फालिराखेको कपडा रहेछ भन्छ। आज तपाईँ र मेरो विश्वास पनि कति अवस्थामा यस्तै नै भयो। हामीले लगाएका छौँ भनेदेखि यसलाई पनि मूल्य छ, तर हामीले लगाएको छैनौँ भने यो त मुर्दा भयो। यो त एक प्रकारले कसैले लगेर जलायो भने पनि यसले आया पनि भन्दैन, आचा पनि भन्दैन, आथा पनि भन्दैन। यसले चिसोभन्दा चिसो पानी डुबाइदिनुहोस् न दाइ, आछु पनि भन्दैन, किनकि यो त मुर्दा भयो नि। र यो मैले लगाएको बेलामा मलाई चिसो पानीमा फालिदिनुहोस् त, यो कोटले पनि आछु भन्छ। मलाई आगोमा फालिदिनु भयो भने कि यो कोटले पनि आथा भन्छ, यो कोटले पनि है। यसको हाम्रो विश्वास चाहिँ त्यस्तो रहेछ नि। हाम्रो विश्वास यदि हामीले त्यसलाई काममा लगाएनौँ भनेदेखि त्यस्तै प्रकारको केही फाइदा छैन त्यसको। लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, त्यसै फालिदिने। हाम्रो विश्वासले काम गर्नुपर्छ, अनि त्यो विश्वास देख्नुपर्छ। परमेश्वरले पनि हेर्नुहुन्छ हाम्रो विश्वास, परमेश्वरले पनि हेर्नुहुन्छ। बाइबलको एउटा पद पढिदिउँ म तपाईँलाई, पहिलो पत्रुस पहिलो अध्यायमै जस्तो लाग्छ मलाई। पहिलो पत्रुस पहिलो अध्याय हो, पहिलो पत्रुस पहिलो अध्याय हेर्नुहोस् है। पहिलो पत्रुस पहिलो अध्यायको कहाँ हो अब? पहिलो पत्रुस पहिलो अध्यायको 7 पदमा, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। सुन चाहिँ त्यो निखुर सुन, असल सुन हो कि होइन जाँच्नका लागि आगोमा लगाउनु पर्छ, आगोमा लगाएर खार्न पर्छ। अनि त्यहाँदेखि चाहिँ निखुर सुन निस्किन्छ त्यहाँबाट। जति कसहरू छ, मैला फोहोर छ, त्यो चाहिँ हटेर जान्छ अनि त्यो चाहिँ निखुर सुन हुन्छ। हाम्रो विश्वासको पनि त्यस्तै अग्नि परीक्षा हुनपर्छ। यसै कारण रोग, बिमार, विसञ्चनाहरू, चिन्ता, फिक्री, समस्याहरू हामीलाई आएको कारण नै यही हो। हाम्रो विश्वासको जाँच भइराखेको छ, अग्नि परीक्षा भइराखेको छ। तर यदि हामी त्यसमा प्रभुमा अडिएर स्थिर रह्यौँ भनेदेखि हाम्रो विश्वास कति यस्तो चोखो विश्वास, पक्का विश्वास, हाम्रो विश्वास देख्नु पर्यो अरूहरूले। प्रियहरू हो, खालि यहाँ आएर हप्तामा 2 घन्टा जति कराएर चिच्याएर मात्रै देख्दैनन् हाम्रो विश्वास। हामी त हप्ताभरि त संसारमा गएर बस्छौँ नि, विश्वास नगर्ने मानिसहरू। हामीको बोली वचनमा, आचार व्यवहारमा, उठाइ बसाइमा, हिँडाइ डुलाइमा, चालचलन चरित्र स्वभावहरूमा उनीहरू त्यो भिन्नता देख्नु पर्यो। ओ, यिनीहरू त बेग्लै किसिमका मानिसहरू हुन्, देख्नु पर्यो। हाम्रो विश्वास चाहिँ देखिनु पर्यो। म यो एक दुईवटा बाइबलका पदहरू बताइदिउँ है तपाईँलाई। यो मर्कुसको 2 अध्याय, मर्कुसको 2 अध्याय, समय छैन, धेरै समय गइसक्यो, तर पनि मैले यो भन्न नै पर्छ। मर्कुसको 2 अध्यायमा एकजना पक्षघाती निको भएको पारिएको त्यहाँ दिइएको छ। अनि त्यहाँ के दिएको छ भने प्रभु येशू एउटा घरमा जानुभयो अरे, यति थुप्रै मानिसहरू, खचाखच मान्छेहरू, ती झ्याल ढोकाहरूमा माथि मान्छेहरू बसिराखेका। अनि त्यसरी 4जना साथीहरूले एकजना पक्षघाती, एकदम जिउ गोडा हात खुट्टा चलाउन नसक्ने बिरामीलाई प्रभु कहाँ लिएर आएका। अनि लिएर आएका तिनीहरूले, ओ त्यति धेरै मान्छेहरू छन्, कसरी लाने प्रभु कहाँ? नासरतको येशूले त रोगी बिरामी निको पार्छ भनेर सुनेको, त्यति टाढाबाट लिएर आयौँ हाम्रो साथीलाई, यस्तो के गर्ने? अनि साथी अरूले भने, अरे हुँदैन, जानुहोस्, अर्को पालि ल्याउनुहोस्, अर्को पालि नासरतको येशू कहाँ हुनुहुन्छ पहिलाबाट खबर लिनुहोस् अनि चाँडै पुर्याउनुहोस्, आज त हुँदैन। अनि यिनीहरूले के भन्यो भने, होइन, आज त देखाउनै पर्छ हाम्रो साथीलाई। अनि यिनीहरूले के गरे, छानो उघारे, त्यहाँका टाइल्सहरू एकता पन्साए, अनि त्यो ओछ्यान चाहिँ डोरीले बाँधेर, चारपट्टि डोरीले बाँधेर त्यो साथीलाई त्यसबाट येशू प्रभुको अगाडि उनीहरूले खसालिदिए। पढिरहने समय छैन, तपाईँले त्यो मर्कुसको 2 अध्यायमा पढ्न सक्नुहुन्छ। त्यहाँदेखि 4 पदमा लेखेको रहेछ, भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। अब हेर्नुहोस् है, 5 पदमा येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। येशूले ती 4जना साथीहरूको विश्वास देखेर, विश्वास त कसरी देख्छन् र? विश्वास भन्ने कुरो त हृदयभित्र हुन्छ, देख्न सक्दैन। तर विश्वासको काम देखे तिनीहरूले गरेको विश्वासको काम। साथीलाई घरमा फर्काएर लगेनन्, छाना उघारेर भए पनि प्रभुको अगाडि त्यो विश्वासीलाई, त्यो रोगी बिरामी, रोगी मान्छेलाई प्रभुको अगाडि ल्याए। त्यस्तो प्रकारको विश्वास, यो विश्वास देखेर प्रभुले त्यो जवानलाई भन्दछ, तिम्रो पाप क्षमा भयो। अनि पछिबाट भन्दछ, उठेर आफ्नो घर जाऊ। अचम्म कुरो नि, हाम्रो विश्वास त देख्नु पर्यो नि। त्यो 12 वर्षदेखि रगत बग्ने व्यथा भएकी स्त्री, उसले पनि सुनेकी थिए नासरतको येशूले त रोगी बिरामीलाई निको पार्नुहुन्छ र जस्तै रोगी बिरामीलाई पनि। अनि बिचारी छिडी जस्तोमा गएर बसिराखेकी छ, उसको साथीहरू कोही पनि छैनन्, कोही पनि छैन। उसको घर अघि त ऊ धनी खानदानको हुनपर्छ, घर गहना लुगाफाटा घरका झिटीमिटीहरू सबै कुरो बेचेर औषधि पानी उपचारमा खर्च गरेर पनि निको हुन सकिन। 12 वर्षदेखि रगत बग्ने व्यथा लागे कि साथीहरू पनि कोही छैन, एक्लै छिडीमा बसिराखे कि उठ्न पनि सक्दिन ऊ। अनि उसले त्यो स्त्रीले के भन्छ भनेदेखि, नासरतको येशू, यदि मैले उहाँको वस्त्रको किनारसम्म छोएँ भने पनि म निको हुनेछु। अरू कसलाई भन्ने, कोही पनि छैनन्। ऊ आफै बडबडाइरहन्थे, आफैले आफैलाई भन्थे उसले, नासरतको येशूको वस्त्रको किनार छुन पाएँ भने पनि म निको हुन्छु। थुप्रै मानिसहरू गइराखेका छन्। अनि त्यो स्त्रीले सोध्दछ, के भएको हो, यति थुप्रै मान्छेहरू कहाँ जाँदै? नासरतको येशू जाँदै हुनुहुन्छ। को रे? नासरतको येशू। अनि उसले त विचार गरी, हो मेरो लागि मौका यही नै हो। अनि उसको लागि त कति डरलाग्दो खालको कुरो, यहुदीहरूको व्यवस्था अनुसार त त्यस्तो प्रकारको रोग लागेकोहरू अरू मान्छेले छुनु हुँदैन, अछुत हो, छोयो भने त ढुङ्गाले हिर्काएर मार्न पर्छ। र पनि यो स्त्री बिचरा अर्को उपाय छैन, उसले निश्चय गरी म येशू प्रभु वस्त्रको किनार छुन्छु नै। अनि उठेर जान सकिन, घस्रँदै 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 गइकन उसले हात बढाएर प्रभु येशू ख्रीष्टको वस्त्रको किनार छोई, छुन साथ ऊ निको भई, उसको रगत बग्ने व्यथा बन्द भयो, ऊ निको भयो। येशू प्रभु फर्केर भन्नुहुन्छ, मलाई कसले छोयो? हँ, कसले छोयो मलाई? चेलाहरू भन्छन्, होइन गुरु के भन्नुभएको त भने, यति थुप्रो मानिसहरू त आइराखेका छन्, ठेलमठेला भइराखेको छ, यस्तोमा त मलाई कसले, कतिजनाले छोइसके? होइन प्रभु हुन्छ, होइन, कसैले मलाई छुने विचार गरेरै छोएकै छ। कसैले? किनकि मेरो शक्तिबाट, मेरो शरीरबाट शक्ति बाहिर गयो। अनि त्यो स्त्री उसले थाहा पाई, हो अब म लुक्न सक्दिनँ। अनि उसले आएर प्रभुलाई भने, प्रभु मलाई यस्तो रोग लागेको थियो, व्यवस्था अनुसार त म त यहाँ आउनु हुने थिएन, किनकि सबैले ढुङ्गाले हिर्काएर मार्ने थिए मलाई, तर मैले आएर तपाईँको वस्त्रको किनार छोएँ, म निको भएँ। प्रभुले भन्नुभयो, छोरी शान्तिसँग जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, मेरो शक्तिले होइन, तिम्रो विश्वासले। अनि कसरी निको पारेको? त्यहाँ कोठामा तिमी बसेर त्यसै मैले येशू प्रभुको वस्त्रको किनार छुन पाए त हुन्थ्यो भन्ने होइन, तिमीले त्यो विश्वास लिएर आयौ, तिमीले घस्रँदै आयौ, छोयौ तिमीले, अनि तिमी निको भयौ। मैले तिमीलाई निको पारेको होइन, तिम्रो विश्वासले तिमीलाई निको पारेको। देख्नुहुन्छ, हामीले हाम्रो विश्वास यहाँ राख्नु हुँदैन प्रियहरू, काममा लगाउनु पर्छ, काममा लगाउनु पर्छ। लाजरस मरेको, दिदीहरू रोइराखेका छन्, मार्था मरियम। येशू प्रभु भन्नुहुन्छ, तिमीले कहाँ राखेका छौ? चिहानमा। अनि गएर प्रभु भन्नुहुन्छ, यो ढुङ्गो हटाऊ। अनि मार्था के भन्छ, अबै प्रभु हटाउनु हुँदैन, 4 दिन भइसक्यो, अब त गनाउन लागिसक्यो होला, नगरौँ प्रभु, त्यो ढुङ्गो नहटाउँ। येशू प्रभुले भन्नुभयो, के मैले तिमीलाई भनिनँ, यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। देखेर विश्वास गर्ने होइन कि विश्वास गरेर देख्ने, परमेश्वरको महिमा देख्नेछौ, मैले तिमीलाई भनिनँ। अनि त्यो ढुङ्गो हटाउने काम भयो। मार्थाले आफ्नो विश्वास काममा देखाई अनि ढुङ्गो हटाई। येशू प्रभुले भन्नुभयो, ए लाजरस बाहिर निस्केर आइज। अनि लाजरस, कात्रोले बेरिएको लाजरस हिँडेर आएको होइन, उडेर आएको, उफ्रेर आएको, किनकि परमेश्वर पुत्र येशू ख्रीष्टको वचनमा शक्ति, शक्ति प्रियहरू हो।
अनि लाजरस मरेकोबाट बौरी उठ्नुभयो। कसरी? मार्थाले आफ्नो विश्वास यहाँ राखिन, काममा देखाई, ढुङ्गा हटाई। अनि आज म तपाईँलाई त्यो भन्न चाहन्छु, तपाईँमा विश्वास छ? तपाईँको विश्वास कस्तो विश्वास? मरेको विश्वास हो? मरेको विश्वासले केही पनि गर्दैन। जिउँदो विश्वास छ भनेदेखि प्रभु त भन्नुहुन्छ, यो डाँडालाई उखेलेर समुद्रमा खसेछ भनेर तिमीले भन्यौ भनेदेखि, शङ्का गरेनौ, दुब्धा गरेनौ भन्यौ भनेदेखि यो डाँडा उखेलेर समुद्रमा खसिन्छ। त्यस्तो विश्वास हुन पर्यो हामीहरूमा। अब यसकारण रोग बिमार हुँदाखेरि नआउनुहोस्, गुरुबा प्रार्थना गरिदिनुहोस्। यदि तपाईँले प्रभुलाई पाउनुभएको छ भने ठिकै छ, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। तर यदि तपाईँले बौरी उठ्नुभएको प्रभुलाई पाउनुभयो, यहाँ राख्नुभएको छ, त्यो येशू प्रभु जसले मरेको लाजरसलाई जीवन दियो, याइरिसकी छोरीलाई 12 वर्षकी ठिटीलाई मरेकोबाट बिउताउन सक्यो, नाइनको विधवाको छोरोलाई सडकमा हिँड्दै गरेको, लास लाँदै गरेको त्यसलाई जीवन दिनुभयो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई हिँड्न सक्ने गराउनु भयो, बहिरालाई सुन्न सक्ने गराउनु भयो, लाटोलाई बोल्न सक्ने गराउनु भयो। त्यो येशू आज तपाईँमा आउनुहुन्छ भनेदेखि, तपाईँ विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँले अरूलाई सहायता मागिरहन पर्दैन। आफ्नो रोग तपाईँ आफै भन्न सक्नुहुन्छ, येशूको नाउँमा हटेर जा, त्यो रोग हटेर जान्छ। यस कारण तपाईँ निरोग हुनुहुन्छ। चिन्ता फिक्रीलाई मकार्न सक्नुहुन्छ। नराम्रो आदत छ तपाईँसित, कोसिस गर्नु हुँदैछ हुँदैन, विश्वास गर्नुहोस्, येशू प्रभुले हटाइदिन सक्नुहुन्छ। अनि येशूको नाउँमा भन्नुहोस् त्यसलाई, आजदेखि यो आदत मदेखि हटेर जान्छ। जा। हाम्रो विश्वास काममा प्रकट हुनुपर्छ, वचनमा प्रकट हुनुपर्छ, व्यवहारमा प्रकट हुनुहुन्छ। बुझ्नुभयो? हामी विश्वासीहरू मरेको विश्वास लिएर जिउनु हुँदैन, जिउँदो विश्वास, किनकि हाम्रो प्रभु जिउँदो हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ, सबैजना आफ्नो शिर झुकाउँ। एकछिन अहिले सुनेको वचन एकछिन विचार गर्नुहोस्। आज प्रभुले तपाईँलाई के बताउनु भयो, तपाईँलाई के सिकाउनु भयो? अब यहाँबाट उठेर गएर त्यहाँदेखि एकअर्कासँग गफ गरेर संसारकै कुराहरू, बजारकै हावभावहरू, के के जाति कुरा गरेर नबिर्सिनुहोस् यो कुराहरू। यस्ता खालका कुराहरू बिर्सिनु हुँदैन। तपाईँ समय निकाल्नुहोस्। आज सुनेको वचन भरे सुत्दै बेलामा पनि, राति पनि विचार गर्न सक्नुहुन्छ, एक्लै गएर विचार गर्नुहोस्, यो प्रभुले आज मलाई के भन्नुभएको छ। समय दिनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँको जीवनमा छुटकारा आउँछ, जय आउँछ। तपाईँको जीवनमा प्रभुको शक्तिले काम गर्न लाग्छ। तपाईँ बेग्लै खालको मानिस हुनुहुनेछ। ओ, अनि प्रभुको महिमा तपाईँको जीवनबाट हुनेछ। ल, हामी प्रार्थना गरौँ। सबैजना आफ्नो शिर झुकाउनुहोस्। प्रभु, आज बिहान मेरा भाइ बहिनीहरूसँग यी कुराहरू बाँड्न दिनुभयो तपाईँले। म तपाईँलाई कति धन्यवाद चढाउँछु प्रभु। यी त तपाईँका वचनहरू हुन्, मैले बोलेका कुराहरू मात्र होइनन्। मेरो ज्ञान बुद्धिले बटुलेर ल्याएका कुराहरू मैले यी भाइ बहिनीहरूसँग बाँडेको होइन, तपाईँकै वचनमा लेखेको कुरो, यो त तपाईँकै धर्मशास्त्रमा लेखेको कुरो मैले तपाईँका बालक बालिकालाई सुनाएको छु। अनि पवित्र आत्मा तपाईँ आफूले नै यो वचन या मेरा प्रियहरूलाई बुझाइदिनुहोस्। तपाईँले, मैले त बुझाउन सकिनँ होला, मसित भाषा पनि छैन, मसित त्यो शक्ति पनि छैन, क्षमता पनि छैन, मैले बुझाउन सक्दिनँ। तर तपाईँ पवित्र आत्माले बुझाइदिन सक्नुहुन्छ। तपाईँले त भित्र हृदय सबै यी कुराहरू पुर्याइदिन सक्नुहुन्छ। उहाँहरूको हृदयको आँखा खोलिदिन सक्नुहुन्छ नि, उहाँहरूले छर्लङ्गै देख्न सक्नुहुन्छ यी कुराहरू। हो, अनि परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना चाहन्छौँ, हामीको जीवनमा परिवर्तन आएको होस्, बदलाव आएको होस्, छुटकारा आएको होस्, जय आएको होस्, हामी विश्वासका योद्धाहरू बन्न सकौँ भने हाम्रो विश्वासको कारणले तपाईँको महिमा भएको होस् भन्ने बिन्ती चाहन्छौँ। यहाँबाट बिदा हुन्छौँ। अब हाम्रो सङ्गमा हुनुहोस्। यी सुनेका वचनहरूलाई तपाईँ आफूले नै हामीलाई विचार गर्नलाई, यसमा समय बिताउनलाई, ध्यान दिनलाई अनुग्रह दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्।
आमेन। सबैलाई जय मसीह।